डाक्टर निकोलसजी, के छ अवस्था अहिले, स्वास्थ्य अवस्था?
एकदमै गाह्रो भएको छ सर। अब हिजो बेलुकादेखि चाहिँ धेरै नै कमजोरी भइरहेछ।
2 दिन भयो नि तपाईँ अनसन बसेको।
अस्तिदेखि, आज तेस्रो दिन हो, अस्तिदेखि बसेको। जे होस् अब
तपाईँलाई हिजो साँझ यहाँ प्रहरीले उठाउनु खोज्यो भन्ने खबर आएको, के हो?
सत्य हो सर। हिजो हामीलाई यहाँबाट दुई चारजना पुलिसका अलिकति ठुलाबडा बनाउँदा आएर र जबरजस्ती बोलाएर र गाडीमा राखेर जबरजस्ती लान खोजेको थियो, तर हाम्रो साथीहरूले गाडी अगाडि बसेर रोकेपछि र सबै उ गरेपछि उनीहरू फर्केर गए। यतै परिसरकै टोलीहरू थियो, यिनीहरू आएको थियो सर उठाउनलाई राति।
तपाईँबारे अहिले ट्रोलहरू मिमहरू आइरहेछ होइन, के भन्नुहुन्छ?
अब काग कराउँदै गर्छ, कुकुर भुक्दै गर्छ होइन, पिना सुक्दै गर्छ। हामी आफ्नो काम गर्ने हो, कुरा काट्ने काम कुरा काट्ने हो, हाम्रो काम काम गर्ने हो। हाम्रो चाहिँ जेन्जीहरूको, शहीदहरूको, घाइतेहरूका लागि हो। अनि जो म चाहिँ नेपाली जनताहरूले साथ दिनु भन्न चाहन्छु। अब काङ्ग्रेसले हाम्रो विरोध गर्नु पर्यो, एमाले विरोध गर्नु पर्यो, माओवादीले विरोध गर्नु पर्यो, नयाँ पार्टीहरू आएको छन् उनीहरूलाई नै हाम्रो डर छ, उनीहरूले नै हाम्रो विरोध गर्नु पर्यो। त्यही भएर अब केही भन्न चाहन्न यिनीहरू।
तपाईँ यो अनसन बसिरहनु भएको छ नि, यो इस्युलाई सेन्सिटाइज मात्रै भइरहेछ कि या भोलि तपाईँको गोल नै एचिभ गर्ने हो कि हो?
अब दुईवटा स्टेपमा, एउटा पहिला सुरु त इस्यु सेन्सिटाइज हुनु थाहा हुनु पर्यो, नेपाली जनताले थाहा पाउनु पर्यो, बुझ्नु पर्यो यसको महत्त्व के हो, किन अनसन बसिराखेको, किन यसको आन्दोलन आवश्यकता हो, किन यो आन्दोलन तुयाउने प्रयासहरू गर्दैछन् पुरानो शक्ति र नयाँ शक्ति मिलेर, यसलाई कसरी संस्थागत गर्न सकिन्छ, देशमा भ्रष्टाचारहरूको छानबिन नभइकन, 40 साल यताको सबैको सम्पत्ति छानबिन नभइकन, प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रदेशसभा खारेज नभइकन हामीले चुनाव गरियो भने इतिहासले धिक्कार्नेछ, यो आन्दोलनले धिक्कार्नेछ र यो मौका अब कहिले पनि आउँदैन। किन भन्दाखेरि अब फेरि संविधान संशोधन दुई तिहाई चाहियो। अहिले त प्रदेशसभा खारेज भने चाहिँ खारेज भयो होइन, जस्तो 62-63मा त्यही 19 जना मर्दा संविधान संशोधन भयो होइन, अनि चाहिँ 46 सालमा अन्तरिम संविधान घोषणा भयो। अहिले त हेर्नुहोस् न, अहिले त यत्रोजना मऱ्यो, देशमा विध्वंस भयो। अहिले अन्तरिम संविधान घोषणा गर्दा कसको के बिग्रिन्छ? संविधानमा 5वटा कुरा, 3टा कुरा त फेर्नुपर्ने छ नि। विदेशमा भएकालाई मताधिकार दिन्छु, यो प्रदेशसभा खारेज हुन्छ, अनि चाहिँ यो के अरे प्रदेश निर्वाचन प्रणालीमा प्रदेश निर्वाचन कार्यकारी हुन्छ।
त्यसको लागि संसद पुनर्स्थापना गर्नु पर्यो।
परेन सर, केही परेन होइन।
सुदन गुरुङले त्यही भनिरहेको छ, संसद पुनर्स्थापना गरौँ संविधान संशोधनको लागि भनिरहेको छन् उनी।
बच्चै छ क्या बिचरा है, उसलाई त्यति राजनीति थाहा पनि छैन, माग के हो थाहा पनि थिएन उसलाई है। साथी हो, अब म केही धेरै नराम्रो त भन्दिनँ, तर तिमीलाई चाहिँ गोटी बनाइरहेछन् कि बिरालो जस्तो भइरहेछौ तिमी, तिमीलाई चाहिँ दुध दिने आश देखाएर र उनले चाहिँ दुध दिए जस्तो गरेर जेठो छोरा यहाँ यहाँ कान्छो छोरा भन्दै चाहिँ फकाउन मात्र खोजेका हुन्। तिमीहरूलाई तिनीहरूले थोपो छिटो गन्दा पनि गन्दैनन्, तिमीहरूकोमा के पुरा हुनेवाला पनि छैन। यो सम्झौता भन्ने, यो भन्ने, त्यो भन्ने सब बेकार हो। तिमीहरूले आमालाई लगेर संसद बनाएको नि होइन, म प्रधानमन्त्री बनाएको नि होइन, केही पनि होइन। तिमीहरूलाई जस्ट गोटी बनाइरहेछन्, तिमीहरू खेलाउन भइरहेछौ, उनीहरूले खेलिरहन्, तिमीहरू खेलाउन नबन, हाम्रो कुरा मान, बाटोमा आऊ, सडकमा आऊ।
तपाईँहरू पनि 3-4 दिन भइसक्यो नि त यसरी माइतीघर मण्डलमा आन्दोलन गरेको, खासै सुनवाई भएको छैन।
अब हामी चाहिँ यो के सुनवाई भनेको चाहिँ म जनतालाई आन्दोलन अझै बढाउनको लागि हो। सुट दिनुभन्दा हिजोभन्दा आज बढ्दै गएको छ, मासहरू बढ्दैछ, सबै कुरा बढ्दैछ। अब हामी एकदम भव्य वृहत आन्दोलनको तयारीमा छौँ देशभरि रूपमा। अनि त्यसका लागि चाहिँ आन्दोलन के का लागि भनेर बुझाउन चाहिँ यो अनसन गरिएको हो। यो अनसन प्रधानमन्त्रीलाई सुनाउन या गृहमन्त्री सुनाउन, उनीहरू आएर वार्ता गर्नलाई गरिएको होइन। हामीलाई चाहिँ राजीनामा चाहियो, राजीनामा चाहिएछ, दुइटैको राजीनामा चाहियो।
तपाईँले त राजीनामा मागिरहनु भएको छ प्रधानमन्त्री र गृहमन्त्रीको।
त्यो हामी वार्ता पनि गर्दैनौँ, हामीलाई वार्तामा कसैले बोलाउन पनि पर्दैन, यहाँ आएर हामीलाई जुस खुवाउन पनि पर्दैन, के पनि पर्दैन। हामीलाई जस्ट जनताहरूले बुझ्नु पर्यो, जनताहरू आउनु पर्यो, जनताले साथ दिनु पर्यो। स्पेसल्ली जेन्जीहरू, युवाहरू, विद्यार्थीहरू, किसानहरू, मजदुरहरू, श्रमिकहरू होइन, सहकारी लघु मिटर ब्याज पीडितहरू आउनु पर्यो। आएर चाहिँ यहाँ विद्रोह गरेर अनि नयाँ सरकार बनाउनु पर्यो। नयाँ सरकार बनाएर चाहिँ हाम्रो माग पुरा हुन्छ।
नयाँ सरकार भनेको कस्तो?
नयाँ सरकार चाहिँ अब
सर्वदलीय भनिरहेछन् कतिले, सर्वपक्षीय भनिरहेछन्, गोलमेच गरौँ भनिरहेछन्।
सर्वपक्षीय सरकार हो। अनि चाहिँ जस्तो अब त्यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ यो काङ्ग्रेस एमाले माओवादी बाहेकका हामी नयाँ शक्तिहरू जेन्जीहरूलाई पनि राखेर जसले काम गर्छ नि त, जस्तो म प्रधानमन्त्री भयो भने म एक महिनाभित्र सबै जेन्जीको माग पुरा गर्छु, 3 दिनभित्र हत्यारालाई कारवाही गर्छु भनेपछि अरू जोसुकै आओस् त्यो गर्ने मान्छे चाहियो कि त्यहाँनिर के
तपाईँले भनेको कुरा पत्याउँछन् निकोलस भुसालले जनताले?
होइन। पत्ता हुन्छन्, पत्याउने मान्छेहरू छन्। म अस्ति 12 पुगेर आएँ, अस्ति हामी पर्सामा कार्यक्रम गरेर आयौँ, सप्तरीमा कार्यक्रम गरेर आयौँ, हामी पूर्वतिर कार्यक्रम गरेर आयौँ, पश्चिमतिर कार्यक्रम गरेर आयौँ, देशमा विदेशमा कार्यक्रम चलिरहेछ। हामीलाई पत्याउने मान्छे छन्, सबैले पत्याउनु पर्दैन। हाम्रो काङ्ग्रेस झोलेले हाम्रो कुरा पत्याइदिनु पर्दैन, एमालेको झोलेले पत्याइदिनु पर्दैन होइन, लुसिफर ग्याङहरू यिनीहरूले हाम्रो कुराहरू पत्याइदिनु पर्दैन। यो देशलाई माया गर्ने इमान्दार, देश, धर्म र जनता, यो तिनवटा कुरालाई माया गर्नेले हाम्रो कुरा पत्याउँछन्, सबैले पत्याउनु पर्छ भने छैन।
बालेन र रवि लामिछाने 7 घन्टा भेटे भन्ने खबर आयो, एउटै कारमा देख्यौँ हामीले।
खुसीको कुरा हो, मिलुन्, राम्रो गरून्, देश बनाउन्, हामी पृथ्वी स्वर्ग बनाउनुतिर लाग्छौँ, हामी आफ्नो कामतिर लाग्छौँ, हामीलाई केही आपत्ति छैन। तर मलाई तर
जेनजीसँग पनि मिल्ने भनिरहेको छन् रवि लामिछाने।
अनि ठिक छ, सबैजना मिल्नुपर्छ, हामी सबैजना एकजुट हुनुपर्छ, त्यसमा कुनै आपत्ति भएन। यति मिल्ने हो भने चाहिँ पहिला यहाँ आउनुपर्छ कि यहाँ आएर हेरेर चाहिँ यहाँ आएर हेरेर चाहिँ प्रत्यक्ष कार्यकारी जुन पहिला माग पुरा हुनु पर्यो, अनि बल्ल चुनाव भन्नु पर्यो। चुनाव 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 भनेर चाहिँ हामी मिलिँदैन है। तर जो जो जेन्जी भनेर मिल्न गएको छन् या जो जो गएको छन् तिमीहरू सब धोकेबाज हो।
सरकारसित मिल्ने, नयाँ पार्टी अरू अरू पार्टीसित मिल्ने पनि किन धोकेबाज भन्दा माग इस्टाब्लिस गर न। मलाई मेरो पनि मतलब छैन, हाम्रो केहीको पनि मतलब छैन। मलाई सिर्फ जेनजीहरूको जुन शहीदका माग थिए, जेका लागि उनीहरूले ज्यान गुमाए, जेका लागि हाम्रो साथीभाइहरूले 3400 भन्दा धेरैले घाइते भए, जेका लागि ऊ भए होइन, जेका लागि चाहिँ यो देशमा यत्रो विध्वंस भयो, त्यो चाहिँ पुरा हुनु पऱ्यो कि त्यो चाहिँ संस्थागत हुनु पऱ्यो। जसले गरे पनि भयो, रविले गरे पनि भयो, कुलमानले गरे पनि भयो, बालेनले गरे पनि भयो होइन।
बालेन शाहले नयाँ पार्टी खोल्ने भन्ने खबर आएको छ,
सुशीलाले एउटा कुरा म भनिदिउँ, मैले बालेनलाई पहिल्यैदेखि चिन्छु कि होइन, यसलाई मैले पहिल्यैदेखि चिनेको, रविलाई पनि पहिल्यैदेखि चिन्छु, कुलमानलाई पनि पहिल्यैदेखि चिन्छु, हर्कलाई पनि पहिल्यैदेखि चिन्छु, दुर्गालाई पनि पहिल्यैदेखि चिन्छु। यिनीहरू चाहिँ यो बालेन कोहीसित मिल्दै सक्दै सक्दैन, ग्यारेन्टी भयो मेरो। आज पनि वार्ता छ। यो भनेको एकदमै खतम मान्छे हो, मैले भनिसकेँ होइन। तर यसको आश नगर्नु है, रासोपाले नै आश नगर्नु, यो मिल्नेवाला पनि छैन, के पनि छैन। यसले मेन दुश्मनै रविलाई सोच्थ्यो पहिला, फक आरएसपी भनेर लेखेकै हो नि यसले होइन। त्यही भएर चाहिँ यसको भ्रम मात्रै, यसले जस्ट फन्डाहरू, यो पनि विदेशीबाट परिचालित हो, अमेरिकन एजेन्ट
रासोपाले बालेन शाहलाई प्रधानमन्त्री बनाउने भन्ने खबर पनि आइरहेछ, के हो?
होइन, यो अमेरिकन ऊ हो, एजेन्ट हो। अब मैले यसको बारेमा धेरै कुराहरू भन्न चाहन्न, यो खुरापाती मात्रै हो होइन। यिनीहरूले केही गर्नेवाला पनि छैन, यसले केही गरेको पनि छैन, मिडिया र फन्डा बाहेक केही थोप्पो जात यसको केही पनि छैन। तर यो रासोपालाई पनि यसले धोका दिन्छ, अहिले मैले भन्दैछु, यो मिल्दा पनि मिल्दैन, त्यो ढुक्क ग्यारेन्टी हो। तर मैले व्यक्ति
ठिक छ निकोलस भुसालजी, मैले तपाईँलाई पर्सनल इस्युतिर लिएँ, तपाईँले यो फाइबर सिरक छ नि 12,000को भन्ने कुरो आइरहेछ, के हो?
एसपी सरले किनेर ल्याइदिनु भयो कतिको है?
त्यो क्लियर गरेको छ, पेजमा क्लियर गरेको छ, त्यो गएर हेरे हुन्छ।
यो 1200को हो, मैले नै किनेर ल्याएको, मैले
1200को हो, 1200को दाइले किनेर
ल ल एकदम हाम्रो विनयजङ बस्ने दाइले हामीलाई सिरक
किनेर ल्याएको 1200मा ल्याएको।
अब किन्नु पनि पर्दैन, डाक्टर साहबको नाम लियो भने यतिकै पनि दिनुहुन्छ होइन, माया गर्ने मान्छे धेरै छ।
ल्याइदिनु भएको छ, एसपी सरले हामीलाई फाइबर ल्याइदिनु भएको छ होइन। यो सबै कुराहरू चाहिँ अब मान्छेहरूले कामै नभएर हाम्रो एआईको फोटोहरू बनाउने, अनेक अनेक बनाउने होइन, अनेक अनेक फन्डाहरू बनाउने, अनेक अनेक गर्ने होइन, सिरक यतिको र उतिको भन्ने होइन, अरूको विरोध। अब भ्रष्टाचार गरे छैनौँ हामीले, कसैको पैसा खाइदिएको छैनौँ हामीले होइन, यो विदेशीको गुलामी गरेको छैनौँ हामीले होइन, यो देशलाई हामीले गुलामी नराम्रो केही गरेको छैनौँ नि त। अब हाम्रो बारेमा आउने भनेको यो खायो, यो लायो, यहाँ गयो, त्यहाँ गयो होइन, त्यसले हामीलाई केही पनि फरक पर्दैन। खुट्टा तान्नेले तान्दै गएर साथी हो होइन, कुरा काट्नेले काट्दै गएर साथी हो, कुकुर कराउँदै गर्छ, कुकुरले टोक्यो भने हामीले कुकुरलाई टोक्न जानु त भएन नि त सर है, त्यही भएर कुकुरले टोक्न दिने हो।
तपाईँको विरोध गर्नेलाई तपाईँले साइबर ब्युरोमा उजुरी गर्दै हुनुहुन्छ।
अब अति बढी जो जसले गरेका छन् सबैको सूक्ष्म निगरानी भइरहेछ, हामीले सबैको नाम सबै कुराहरू टिपेर राखेका छौँ। अब हामीले उजुरीलाई पनि हाम्रो सबै कुराहरू तयार छ होइन। सक्छस् भने साथी राम्रो गर, आफूले राम्रो काम गर है, देश बना, कसैले बनाउँछ भने हामीलाई आपत्ति भएन। हामी यहाँ नभए नि हामी अस्ति इन्डिया गएर आयौँ, अब हामी चाइनामा जाँदैछौँ, अब हामी अफ्रिका जाँदैछौँ, अरू देशमा पनि जाँदैछौँ, हामी उता पनि स्वर्ग बनाउँदैछौँ, ज्ञान फैलाउँदैछौँ, चेतना फैलाउँदैछौँ। हामी बुद्ध जस्तो बन्छु भनेर हिँडेको मान्छे, शिव जस्तो बन्छु भनेर हिँडेको मान्छे, जसले राजगद्दी त छोडेर हिँड्ने, हामी त्यस्तो बन्छु भनेर हिँडेको मान्छे, हामीलाई पद केही चाहिएन, प्रधानमन्त्री तिमीहरू नै भन्, तर यो देशलाई, जनतालाई र जेनजी घाइतेहरूलाई र शहीदलाई धोका दिन चाहिँ पाइँदैन। अहिले यति रासोपाले नै हामीलाई साथ दिएन, जेनजीलाई साथ दिएन भने, यति यो बालेनले पनि साथ दिएन, कुलमानले पनि हामीलाई साथ दिएन र हर्कले पनि साथ दिएन र दुर्गाले पनि साथ दिएन र हर्क चुनाव चुनाव भन्दै मात्र गयो भने चाहिँ जेनजीको नाममा यिनीहरू कलङ्कै हो। यो इतिहासमा यिनीहरूको एकदम नराम्रो हुन्छ र यिनीहरूको विरोध गर्न हामी नै बाध्य हुन्छौँ। किन भन्दाखेरि चाहिँ पहिला सुरु माग पुरा नभइकन चुनाव चुनाव आवश्यक छैन। यही 84 सालको चुनावमा गर्न हामीले यत्रो विद्रोह गरेको होइन, बाला हटाएर आमा ल्याउन हामीले यत्रो विद्रोह गरेको होइन। अर्को भनेको चाहिँ हाम्रो के कुरा हो भन्दाखेरि चाहिँ हामीले रमेश ओमप्रकाश ल्याउन यो विद्रोह गरेको होइन। चुनाव हुन्थ्यो, बेकार 15 अरब रुपियाँ बेकार खर्च गर्नु परे होइन, बरु 15 अरबको फ्री हस्पिटल बनाऊँ, फ्री विद्यालय बनाऊँ, एउटा विश्वविद्यालय बनाऊँ, अरू केही बनाऊँ, तर चुनाव हुन्छ भने प्रत्यक्ष कार्यकारी हुन्छ, नभए चुनाव हुँदैन, हामी हुन दिँदैनौँ। हामी मात्र होइन,
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सम्भव छ त अहिले?
इजिली छ नि होइन, एकदमै सजिलो छ, एकदमै सम्भव छ। अहिले भर्खरै अध्यादेश ल्याएर र निर्वाचन प्रणालीमा विदेशमा भएकालाई मताधिकार दिइनेछ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरिनेछ भनेर दुईवटा अध्यादेश ल्याए भइहाल्यो। के गाह्रो छ? म प्रधानमन्त्री भयो भने एक महिनामा यो सब माग पुरा गरिदिन्छु क्या, ढुक्क हुन्न तपाईँ।
विदेशमा बस्ने नेपालीलाई मताधिकारको कुरा चाहिँ महावीर पुनले खै भइरहेको छैन भन्दै हुन्थ्यो।
अब ओमप्रकाश अर्याल जो गृहमन्त्री हो होइन, उसले सुरुमा यहाँ गर्दै गर्दै गयो नि त, के के नै गर्छु भन्यो नि त होइन। कपिल पौडेल सरले हामीले यहाँ सरहरू मिलेर हामी सबै मिलेर र हामीले एप बनाएको छौँ, विदेशमा भएकालाई मताधिकार दिन मिल्छ, यो एप लन्च गरौँ, एक महिनाभित्र सबै कुराहरू हुन्छ, यसरी गरौँ भनेर हामीले एप बनाएर र यहाँ लगेर जाँदाखेरि न आफूले गर्छ न हामीलाई गर्न दिन्छ कि। हामीले चाहिँ फागुन 21 गते अर्को साल 2083 सालमा चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री मेरै जन्मदिन हो फागुन 21 गते हामीले नै तोकेको चुनाव होइन। अर्को सालको हाम्रो जन्मदिनमा चाहिँ यो सालमा 32 वर्ष हुन्छु, अर्को साल 33 वर्ष हुन्छु म। अनि त्यतिखेर हुँदाखेरि चाहिँ हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री घोषणा गर्छौँ। अहिले यो चुनाव हुँदैन, तयार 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 ढुक्क हुनुहोस्, तयार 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 तयारी नगर्दा हुन्छ कसैले।
अर्को निकोलस भुसालले आरोप लागेको तपाईँले राजा खोजेको, हिन्दू राष्ट्र खोजेको भन्ने आरोप।
होइन, अब हामीले तिनवटा कुरा बचाउन खोजेको, देश, जनता र धर्म बचाउन खोजेको होइन। हिन्दू बुद्ध किराँतप्रति हाम्रो एकदम धेरै माया छ होइन। हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा मासेर हुँदैन। देश, जनता र धर्म बचाउनको लागि हामी जे पनि गर्न तयार छौँ। र अहिले जुन हिन्दू धर्ममाथि जुन बङ्गलादेशमा प्रहार भएर चाहिँ यसप्रति घोर भर्त्सना पनि व्यक्त गर्न चाहन्छौँ। वसुधैवम कुटुम्बकम हाम्रो भाव हो। हाम्रो बुद्ध भगवान्लाई पनि मान्छौँ, हामीले किराँतलाई पनि मान्छौँ। यो तिनवटा चाहिँ हाम्रो मूल जरा हुन्। हामीलाई हुन त आज क्रिसमस, हामीले क्राइस्टलाई पनि मान्छौँ, हामी अल्लाहलाई पनि मान्छौँ, हामी 33 कोटी देवता मान्ने मान्छे, हामीलाई दुई तिनजना अरूलाई मान्नमा हामीलाई केही आपत्ति छैन, फरक परेन। तर हामी धार्मिक सहिष्णुता चाहन्छौँ र त्यसमध्येको हाम्रो जुन पहिचान छ, हाम्रो देशको पहिचान भनेको चाहिँ हाम्रो हिन्दू बुद्ध किराँत हो, हाम्रो इतिहास हो, हाम्रो एक अरब वर्षभन्दा पुरानो हाम्रो सनातन संस्कृति हो। यसलाई चाहिँ हामीले बचाउन चाहन्छौँ, यसलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ, यति हो।
देश र जनतालाई केन्द्रमा राखेर काम गर्छ।
हस्, धन्यवाद।
देश र जनतालाई हामी केन्द्रमा राख्छौँ। धन्यवाद। अब यो देशै बिरामी छ होइन, अब देशै बिरामी छ साथी हो होइन। संसारको सबभन्दा ठुलो डाक्टर बुद्ध हुन्। म बुद्ध जस्तो बन्न खोजेको, अरू शिव जस्तो बन्न खोजेको। खास म दिमागको डाक्टर हो। यो दिमागको ठुलो समस्या छ नेपालमा। नेपाली नेपाली नै छैन। पहिला काङ्ग्रेस एमाले माओवादी थियो, अहिले हर्क रवि बालेन भएको छन्। पहिला चाहिँ नेपाली बन्न पर्यो, एकजुट हुन पर्यो, एकता नै शक्ति हो भन्ने बुझ्न पर्यो, पहिला देश भन्न पर्यो, पहिला जनता भन्न पर्यो। हाम्रो पहिचान नेपाली, हामी नेपाली, हाम्रो जात नेपाली, हाम्रो थर नेपाली, हाम्रो भाषा नेपाली, हाम्रो भेष नेपाली, हाम्रो संस्कृति नेपाली, हाम्रो परम्परा नेपाली भन्ने हामी नेपाली हुन पर्यो। म दिमागको सोचको डाक्टर हो नि त सर। सोचै नकारात्मक छ, सोचै खराब छ होइन। त्यही भएर चाहिँ पहिला सुरु हामी पहिला देश भनौँ, पहिला नेपाली भनौँ, पहिला चाहिँ हाम्रो नेपाल भनौँ भनेर चाहिँ हामीले त्यो खालको चाहिँ उ गर्न खोजेको हो। र अर्को कुरा मेन काम गर्न खोजेको दुईवटा कुरा हो। एउटा चाहिँ पहिला सुरु जेनजीको आन्दोलनलाई संस्थागत गरेर उनीहरूका माग पुरा गराउन खोजेको, अर्को यो देशलाई सामाजिक र आर्थिक रूपमा विकास गराएर नेपालीहरूलाई देशमा रोजगार दिएर र देशका स्रोतहरू सदुपयोग गरेर सारा नेपालीलाई धनी र खुसी बनाउन खोजेको।